समष्टिगत अध्ययनपछि मात्रै सर्वाङ्गीण राष्ट्रिय इतिहास बन्न सक्छ भन्ने अभिप्रायले हामी मेची महाकाली यो खालका गोष्ठीहरू गरेर हिँडिरहेका छौँ। कहिले हामी पूर्व पुगिरहेका हुन्छौँ, कहिले पश्चिम पुगिरहेका हुन्छौँ, भोजपुर पुगिरहेका हुन्छौँ, मासतिर बागलुङ पुगिरहेका हुन्छौँ, उता डोटी पुगिरहेका हुन्छौँ। अहिले हामी धनकुटामा छौँ। कहिले हामी इलामको बारेमा सोध्छौँ, झापाको बारेमा सोध्छौँ, सबैतिर हामी सोचिरहेका हुन्छौँ। प्रशस्त सीमाहरू हुन्छौँ, तैपनि हामीहरू अगाडि बढिरहेका हुन्छौँ। स्थानीय साथीहरूको यो प्रकारको हामीलाई सपोर्ट भयो भने त्यसले हामीलाई थप हौसला प्रदान गर्ने त स्वतःसिद्ध नै छ। तर यसलाई अझ कसरी कन्क्रिट बनाउने भन्ने चाहिँ सोचाइ अहिले पनि विचाराधीन नै छन्। ती किसिमका विषयहरूको फ्रुटफुल एउटा रिजल्टको लागि हामी अभ्यासमा जुटेका हुन्छौँ। बौद्धिक विमर्शहरू हुने गर्छन्। अब हाम्रो चान्चुन 22वटा 52वटा राज्यहरू भन्ने हाम्रो इतिहास छ, 22 24 जसलाई भनिन्छ। यो भित्र अब जातीय कुराहरू, जातीय परम्पराका कुराहरू, इतिहासका कुराहरू कहाँ पर्छन्, के पर्छन्, कसरी व्यवस्थित गर्ने भन्ने कुराहरू पनि अलग्गै छन्। जस्तो अहिले हामी प्रदेश संरचनाको चरणमा छौँ, राज्य नामाकरणको विषय छ। बरु पश्चिमतिरबाट नामाकरणको प्रक्रिया एक दुई कदम अगाडि आएको छ। प्रदेश नम्बर 3 को हुन सकेका छैन, प्रदेश नम्बर 2 को हुन सकिरहेको छैन, जहाँ हामी छौँ प्रदेश 1 को हुन सकिरहेको छैन। यी विषयहरूमा इतिहास निर्णायक हुन सक्ने हो। तर अब हाम्रो देश त विद्याको परम्परामा चलेको छैन, विद्यालाई यो मान्यता छैन हाम्रो देशमा। पढे लेखेको मान्छे देखेपछि हामी हाँस्छौँ, यो खालको छ, पिएचडी गरेको मान्छे बौला हुन्छ भनिन्छ। यसले हामीलाई ठोस कन्ट्रिब्युट हुन दिइरहेको छैन। यदि त्यसलाई छोडेर हामीले विद्याको परम्परा, इतिहासको परम्परा, धर्म संस्कृतिको परम्परा यसलाई हामीले मान्न सक्ता हौँ त हामी यो प्रकारले अल्मलिने थिएनौँ। जस्तो अब प्रदेश नम्बर 1 मा हामी हुँदाखेरि प्रदेश नम्बर 1 कै नामाकरण कसरी गर्ने त भन्ने एउटा प्रश्न, किन यो अहिले हाम्रो परिधिभित्रको विषय हो। प्रदेश नम्बर 1 को नाम के हुन सक्छ, यसमा इतिहासलाई कहाँ हामी स्थान दिन सक्छौँ, यो एउटा महत्त्वपूर्ण पक्ष हुन सक्छ। हामी जहाँ छौँ यहाँभन्दा धेरै निकट विजयपुर, पछिल्लो कालमा यो क्षेत्रको नाम विजयपुर थियो, मध्यकालमा मोरङ थियो कि बा यसको मोरङ नाम कसरी रहेको हो? मुरेहाङ भन्ने राजा थिए, त्यहाँबाट त्यसको नाम मोरङ हो कि भन्ने पनि छ। यता माथितिर चढ्दाखेरि लिम्बुवान खम्बुवान भन्ने कुरा छ, उता चौदण्डी भन्ने कुरा छ। यो लिम्बुवान भने के हो, खम्बुवान भने के हो? विजयपुर राज्य र खम्बुवान लिम्बुवानको बिचमा के तादात्म्यता छ? यति धेरै विस्तृत विषयहरू हाम्रो अगाडि छन्। र कहिलेकाहीँ मलाई टिठ जस्तो पनि लाग्छ, हाँस जस्तो पनि लाग्छ, लज्जा जस्तो पनि बोध हुन्छ। तर हामीलाई यो बारेमा केही पनि नोहाउ छैन। छ भने पनि एकाङ्गी छ, आफूलाई जे लाग्छ त्यही सत्य हो भन्ने भ्रममा हामीहरू छौँ। आफूलाई जे लाग्छ त्यो सत्य होइन, आधार र प्रमाणहरूले जे बल दिन्छ त्यो मात्रै सत्य हुन्छ। अझै त्यो पनि अन्तिम सत्य हुँदैन। अर्ध सत्यलाई कसरी अन्तिम सत्य बनाउने भन्ने ध्येयले यस खालका विमर्शहरू हुने गर्छन्। यसको टिपोट गरिनुपर्छ, अक्षरशः यसको रेकर्ड रहनुपर्छ, यसलाई लिपिमा ल्याउनुपर्छ, भोलिको पिँढीलाई छोडेर जानुपर्छ। त्यसले नै विद्याको परम्परा बनाएको हुन्छ, त्यसले नै हामीलाई ज्ञानको क्षेत्रमा दिग्दर्शन गरिराखेको हुन्छ। हाम्रो राज्य खाइदियो भन्ने कुरा आउँछ, पटक पटक कदम कदममा हाम्रो राज्य खाइदियो भन्ने कुरा आउँछ, हाम्रो तराईको राज्य खाइदियो भन्ने कुरा आउँछ, हाम्रो यो खाइदियो भन्ने कुरा आउँछ, ऊ खाइदियो भन्ने कुरा आउँछ। के हो त तराईको स्थिति? प्राचीन कालमा तराईका राज्यहरूको भूगोल के थियो? विदेह राज्य भनेको के हो? कपिलवस्तु राज्य भनेको के हो? कपिलवस्तु राज्य कसरी विनष्ट भयो? विदेह राज्य कसरी विनष्ट भयो? कस्तो लज्जा बोध हुन्छ भने मलाई कहिलेकाहीँ अर्काको टाउकोमा हालिदिने, कसले खाइदिएको विदेह राज्य? अब अहिले आउँ प्रदेश नम्बर 2 को नामाकरण, त्यस राज्यको नामकरण गर्नको लागि एक मिनट पनि विलम्ब गर्नुपर्ने के कारण छ? सिमरौनगढ राज्य कसरी बन्यो? सिमरौनगढ राज्य कसले खाइदिएको? यस्तो यस्तो फाल्तु फाल्तु कुरा गरेर नेपाली नेपालीको बिचमा सामाजिक विद्वेष ल्याइदिने।
तथ्यको नजिक जान नदिने, रोक्ने को हो त्यो? कसले रोकिरहेछ हामीलाई आज त्यसो गर्नबाट? यस्ता ज्वलन्त विषयहरू हाम्रो अगाडि थिए। यी विषयहरू हामी यो क्षेत्रमा यो प्रकारले अन्तर्क्रिया गर्न चाहन्थ्यौँ, अन्तरङ्ग छलफल गरौँ भन्ने हाम्रो चाहना थियो। यो क्षेत्रका साथीहरूले त्यो इतिहासमा आफूलाई संलग्न राखुन्, अनुसन्धान गरून्, उनीहरूको ज्ञानको त्यो विषयलाई हामीसँग जोडुन्, समष्टिमा एउटा सर्वाङ्गीण ज्ञान हामीले निर्माण गर्न सकौँ। यी अभिप्रायहरू हाम्रो मनमा थिए। दुर्भाग्य अब नीति निर्णयको तहको चाहिँ पद्धति हामीसँग छ, त्यसले हामीलाई न त त्यहाँ पुग्न दिन्छ, न त्यहाँ प्राप्त भएका नीतिहरूलाई वाञ्छित मात्रामा कार्यान्वयनको चरणमा आउन सक्ने परिवेश हाम्रो अगाडि छ। हामीले प्रणाली ल्याएका छौँ, हामीले सिंहदरबारलाई वार्डमा ल्याउने भनेका छौँ, तर आज वार्ड वार्डमा बिचल्ली देखिन्छ, जनताहरू अझ आहत भएको कुरा गर्छन्। कम्युनिकेसनको कत्रो ग्याप छ। हिजै मात्रै हामी त्यहाँ आउँदाखेरि त्यहाँदेखि यहाँसम्मको सडकको स्थिति के छ भन्ने बारेमा प्रत्येक इकाइको आफ्नो रिपोर्टिङ छ। यिनीहरूलाई यो थाहा छैन कि यतिले गर्दाखेरि यसको के मेसेज जान्छ भनेर। ठाउँको कहिले पनि गलत मेसेज दिनु हुँदैन, कहिले पनि मिसलिड गर्नु हुँदैन, प्रोपर इन्फर्मेसन दिनुपर्छ। त्यसको एउटा इम्प्रेसन पर्छ, पछिसम्म हाम्रो मनमा त्यो कुरा रहन्छ। जहीँ गयो त्यही हुन्छ। बाहिर गयो भने, देशभन्दा बाहिर गयो भने what is your national product भनेर सोध्छ। नेसनल प्रोडक्टले त्यहाँ आफ्नो आइडेन्टिटी दिन्छ। जब हामीहरू बाहिर हुन्छौँ तर हामी हाम्रो नेसनल प्रोडक्ट भन्ने अवस्थामा हुँदैनौँ। हामीलाई विदेश भ्रमण गर्न कत्रो इच्छा लाग्छ भनौँ त, तर के प्याकेज लिएर जान्छौँ हामी बाहिर जाँदा? शिर निहुरिनुपर्छ, जहीँ चाहिँ हरेक ठाउँमा कदम कदममा आज हाम्रो शिर निहुरिन्छ। नेसनल प्रोडक्सन र प्रोडक्टिभिटी बढाउनुपर्छ। आर्थिक समृद्धि बिना केही पनि कुरा हुन सक्दैन, यति गोष्ठी पनि हुन सक्दैन। यसमा लगानी हुन्छ, जनताले केही पनि दिन सक्दैन आज, किन समृद्धि छैन। यो सब कुरालाई राष्ट्रिय विषयको रूपमा ल्याउनुपर्छ। त्यसको लागि इतिहास कसरी कन्ट्रिब्युटिङ हुन सक्छ, हाम्रो अभिप्राय त्यो हो। हामी ठाउँ ठाउँमा यो कुरा भन्न गइरहेका छौँ, भन्न चाहिरहेका छौँ। यसलाई अब सामग्रीको रूपमा हामी प्रकाशनमा ल्याउन चाहन्छौँ। स्रोत साधनले हामीलाई साथ दिइरहेको हुँदैन। हाम्रा आर्थिक सीमाहरू अत्यन्तै सीमित हुन्छन्, त्यसले कुनै विषय बन्न सकिरहेको हुँदैन। हामी एउटा कार्यालय राख्न सक्दैनौँ, फर्निसिङ गर्न सक्दैनौँ, ट्राभल गर्न सक्दैनौँ, प्याकेज प्रोजेक्टहरू बनाउन सक्दैनौँ। यी सबै समस्याहरू हामीसँग छन्। हुँदाहुँदै पनि यति हामीले गर्न सकेका छौँ, हामी गरिआएका छौँ। हामीलाई आशा के छ भने यो दुई दिवसीय कार्यक्रममा पनि हामीले एउटा राम्रो उपलब्धि, राम्रो एउटा इम्प्रेसन, किनभने बन्नु पर्यो क्या। यही क्षेत्रमा आउँदाखेरि यत्रो टङ्का पिटेर विश्वविद्यालय बनाइयो, त्यत्रो गोठगाउँ भनियो, आज विराटनगरबाट गोठगाउँमा कार्यालय ल्याउन सकिरहेको छैन। मन्त्रीज्यू यहाँ हुनुहुन्छ, यो भन्ने उपयुक्त समय हो भन्ने लाग्छ हामीलाई। सांसदज्यूहरू, राष्ट्रको त्यत्रो लगानी छ, त्यसलाई हामी प्रयोग गर्न सकिरहेका छैनौँ। विश्वविद्यालय तहका शिक्षण संस्थाहरू छन् यहाँ, एउटा उपकुलपतिको नियुक्तिमा हाम्रो त्यत्रो लडाको हुन्छ, यसले ठिक मेसेज दिने हो।
लाइन गयो।
यस्तै हो अब हाम्रो दुःख सुख चलाउनुपर्छ। अब एकदमै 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 क्रिटिकल क्षणमा अब हामी आइरहेका छौँ।
सुनिन्छ सर, सुनिन्छ।
यसरी लामो समयसम्म चल्ने छैन। अब सिंहदरबारलाई दोष दिएर पनि हुने छैन। अब सिंहदरबार ह्याम्जामा आइपुगेको छ अहिले। अब ह्याम्जा उठ्नु पर्यो,
राम्चे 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 राम्चे
राम्चे उठ्नु पर्यो। अब
नाम्चे रहेछ नाम्चे।
सिंहदरबारले दिएर पनि भन्न पाइएन, अब दिनु पर्यो। अब यो आजको उपस्थिति देख्दाखेरि चाहिँ मलाई बढी नै आनन्द पनि हौसी पनि रहेको छु म, किनभने यो धेरै ठुलो उपस्थिति हो यो। अब यो उपस्थितिलाई हामीले सार्थक बनाउन सक्दा, त्यसकारण जस्तो तराई प्रदेशको नम्बर 2 को नामाकरण गर्दाखेरि इतिहास ठुलो सहारा हुने देख्छु म। प्रदेश 1 को कुरा पनि त्यही हो।
इतिहास ठुलो आधार हुने देख्छु म यहाँ, तर हाम्रो मिसलिडिङ छ हिस्ट्री इन्टरप्रिटेसनमा। मैले बुझ्दाखेरि विजयपुर राज्य हो हाम्रो,
हेलो
चौदण्डी राज्य हो हाम्रो,
हेलो हेलो।
माथि हाम्रो ट्राइबल्स एरियाहरू हो, यिनीहरू ट्राइबल्स हेडहरू हो। विजयपुरको प्रणाली के थियो भने एकुन्तुर रूपमा पहिलो वर्ष लिम्बूलाई, दोस्रोचोटि खम्बुलाई प्रधानमन्त्री बनाउने यस्तो सिस्टम थियो। यसरी हामीले एउटा समावेशी ढर्राबाट शासन गरिराखेका थियौँ। तर अब अहिले माथि 10 लिम्बुवानमा 10 राज्य थिए भन्ने कुरा गरिदिएको छ, तल खम्बुवानमा यतिकै राज्यहरू थिए भन्ने कुरा गरिदिएको छ। चौदण्डीको कुरा पृष्ठभूमिमा परेर गइरहेछ, मकवानपुर राज्यको कुरा अन्धकारमा गइराखेको छ, सिमरनगढको विनष्टीकरणको हिस्ट्रीको बारेमा मिसकन्भे छ। जब सिमरनगढ राज्य पुराका पुरा विनष्ट भएपछि त्यहाँको होल चङ काठमाडौँ उपत्यकामा गएर मर्जिङ भइराखेको छ। विदेहको कुरा यही भइराखेको छ। मल्टी पोइन्टको रूपमा काठमाडौँ रहेको छ, त्यहाँबाट नेवारी जातको उत्पत्ति भइराखेको छ। अब हामी त नायरबाट आएका हौँ भनेर यहाँ नेवारहरू ठुलो प्रोजेक्ट बनाएर कर्नाटकमा आफ्नो हिस्ट्री खोज्न गइरहेका छन्। यो कसरी यसको समाधान हुन्छ? अब केही जानेको मानिसहरूलाई अग्रभागमा आउनै दिइँदैन, होइन? अब के के जाति भन्यो भने फेरि यो राजनीतिक होला भन्ने डरले मलाई फेरि म आफै आत्तिरहेको हुन्छु। फेरि सुरेन्द्र केसीले भिसी नपाएको झ्वाक फेरि यहाँ देखाइदियो भन्दै भने अर्को समस्या। यस्ता समस्याहरू हामीसँग भए, तर प्रशस्त इतिहासका साधन स्रोतहरू हामीसँग छन्। यसलाई हामी हाम्रै कालमा पनि सार्थक बनाउन सक्छौँ, यसलाई हामी कङ्क्रिट बनाउन सक्छौँ, यसको बेनिफिट नेपाली जनतालाई दिन सक्छौँ। तर उनीहरूले आज यो बेनिफिट पाउन सकिरहेका छैनन्। हाम्रो जनसङ्ख्याको ठुलो हिस्सा अहिले पनि चाहन्छु 1 करोड जनसङ्ख्या देशभन्दा बाहिर छ। 62 लाख त युवाहरू संसारभरि काम गर्छन्। केन्यामासम्म गएर नेपाली युवतीहरू डिस्को डान्समा पक्राउ गरिरहेछन्। अवस्था यस्तो छ दिदीबहिनीहरू। हामी यहाँ महिला अधिकारको कुरा गरिरहेछौँ, लाज लाग्नुपर्ने हामीलाई। दिदीबहिनीहरूलाई केन्यामा नाच्न पठाएर यहाँ लडाइँ गर्ने हो, त्यति गर्न सकिँदैन। 2 लाख नेपाली युवतीलाई काठमाडौँ नेपालमा काम दिन सकिँदैन, 10वटा उद्योग खोल्न सकिँदैन, सम्भव छ। तर right man right place, reward and punishment, accountability, meritocracy and transparency, यो 5वटा कुरा चाहिन्छ र डेमोक्रेसी भनेको त्यही हो। तर डेमोक्रेसीको खोजी त्यहाँभन्दा पर गएर गइरहेको छ यो देशले। मलाई लाग्दैन कि यो डेमोक्रेसीले कुनै परिणाम हामीलाई देला भनेर। यो विधिबाट त केही पनि परिणाम आउँदैन। यी सबै कुराहरू भन्नु थियो, लामो होला भनेर मलाई डर लाग्छ। म अब विराम दिन चाहन्छु। तपाईँहरूले यो नठान्नु होला कि सुरेन्द्र केसीले फेरि पोलिटिकल कुरा यहाँ छोडेर गयो भनेर। मेरो मनमा थोरै पनि त्यस्तो छैन, तर एकदम आतङ्क जस्तो स्थिति हुँदो रहेछ कि नेपालमा। एउटा पाकिस्तान एम्बेसीको एउटा कार्यक्रममा म गएको थिएँ अस्ति, म बोल्न थालेँ, मलाई अनुहार देख्ने, मेरो अनुहार देख्ने बित्तिकै त्यो राजनीतिलाई के देखेछ भने यो त नेता हो कि भने जस्तो लागेछ। स्लिप पठाइहाल्यो। अनि भन्छ, do you think that I am speaking politically? I don't know what is politics, is this politics? भनेर मैले सोधेँ त्यसलाई। नो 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 भनेर उसले त्यहाँबाट यस्तो छ। पोलिटिक्स बिगार्ने चिज होइन नि त, पोलिटिक्स भनेको त सपार्ने चिज हो। तर पोलिटिक्सले बिगार्छ मात्रै भन्ने मेसेज छ कि तल होइन। इतिहासले यही कुरालाई झगडा गरेर हिजोको इतिहासलाई आजको पिँढीसम्म ल्याएर भोलिसँग जोड्ने विषयलाई इतिहास भनिन्छ। And that is what we are doing. This is our practice that we want to do this. यति हो कुरा चाहिँ। अब कसरी हामीले मेसेज दिन खोज्यौँ, कसरी दिन सक्यौँ, हिजोको हाम्रो यो 3 किलोमिटरको यात्रामा आएको क्रमभङ्गता जस्तै यो हुन पुग्यो कि ती भोलि समीक्षाका कुराहरू हुन्, तर हाम्रो चाहना त्यो हो। यत्रो ठुलो चाहनाको लागि आज हामी यहाँ जुट्न सक्यौँ। हाम्रो आजको बिहानी धेरै नै अर्थपूर्ण र सार्थक रह्यो भन्ने मलाई लागेको छ।